उहाँलाई 10 वर्ष जेलको भनेर पनि आछ। सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने त 10 वर्ष जेल गइहाल्नुहुन्छ, यसमा दुई मत छैन।
एकदम।
मलाई चाहिँ सबभन्दा तनाव भएको चाहिँ छोरी हो, किनभने म पनि एउटा आमा हो।
हो हो हो
जब आमा बाहिर हुन्छ तब त्यो छोराछोरीको जिन्दगी के हुन्छ, त्यो बच्चाको मानसिकमा कस्तो असर पर्छ। मलाई चाहिँ सबभन्दा तनाव भएको, तुलसीलाई थुन 10 वर्ष केही फरक परेन, तर त्यो बच्चाको जिन्दगी, त्यही आमा एक्लै सिङ्गल मदर भनेर हुर्काइरहेकी थिइन् र उनको यो चाहिँ घमण्ड र अहमताले गर्दा उनलाई समाइएको जस्तो लाग्यो।
एकदम। नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
यो पछिल्लो समय अब यो सामाजिक कुरीति, घटना, हत्या, हिंसाहरू एकदमै बढ्दै गएको स्थिति देखिन्छ।
हजुर,
अब हामीले धेरै कुराहरू, कतिपय घटनाहरू त अब घटिन्छ, तर सामाजिक सञ्जालमा त्यति चर्चाको विषय बन्दैन र सामाजिक सञ्जालमा विभिन्न किसिमका न्युज पोर्टलहरूमा आइसके पछाडि हामी यो विषयमा चर्चा गर्ने गर्छौँ, किन भन्दाखेरि भोलिको दिनमा यस्तो घटनाहरू नघटाउनको लागि, होइन?
नघटोस् भनेर। हजुर हजुर
पक्कै पनि यति बेला तपाईँको ठ्याक्कै चाहिँ अब यो पूर्व झापाको रतुवा खोलामा एकजना लेडी चाहिँ होइन, युवती प्रेमीलाई भेट्न गएको हुन्छ र दुई दिनबाट बेपत्ता हुँदै गर्दाखेरि दोस्रो दिन चाहिँ ठ्याक्कै अब त्यो खोलामा पुलमुनि बोरामा प्याक गरेर मारेर फालेको अवस्थामा भेटिन्छ, होइन?
हजुर हजुर
र प्रेमी चाहिँ विशेष कुलतमा फसिएको, रिह्याब सेन्टरमा बसेर भर्खरै छुटेको भन्ने खालको कुराहरू आइरहेछ र प्रेमीलाई पक्राउ पनि गरेको अवस्था छ यति बेला, होइन?
हजुर हजुर।
भनेपछि यो किसिमको घटना जुन हिसाबले प्रेमीलाई विश्वास गरेर भेट्न गयो, नेपाली चेलीहरू युवतीहरू असुरक्षित भएको अवस्था हो।
हेर्नुहोस्, मन परुन्जेल हामी यत्रतत्र देखाएको छौँ, मन परुन्जेल हरेक चिज सेयर हुन्छ। हामीले यो पनि देखाएको छौँ, मन नपरेपछि हामी बलात्कारको केस लाउँछौँ, ऊ गर्छौँ। मान्छेले मन पराइसकेपछि आफ्नो सर्वे सर्वा नै त्यसलाई ठाने हुन्छ।
एकदम हो,
माया प्रेममा बस्दा, अब माया प्रेममा बस्दा बस्दै पनि हामी कस्तो हुन्छ भने अन्धविश्वास, एउटा विश्वासमा गएर हामी भेट्न जान्छौँ, प्रेमी होस् या प्रेमिका होस्, जसले भेट्न गए पनि जान्छौँ, तर त्यही प्रेमिकाको हत्या गर्ने, त्यही प्रेमीको हत्या गर्ने, अनि आफूले त्यसको सबै चिज उपयोग गर्ने, त्यो एउटा एकदम नै कुरीति र कुचलन आयो क्या हाम्रो देशमा।
एकदम
यो संस्कार भित्रियो, यो संस्कारको चाहिँ विरोध जति जनाउँदा पनि, जति टेबल ठटाउँदा पनि केही पनि भएन। त्यसैले गर्दा यो चाहिँ मैले चाहिँ कानुनको पाटोमा लानु पर्यो भन्ने कुरा आवाज उठाइरहेको छु सविता गौतमजीसँग। पक्कै पनि यसमा चाहिँ पक्कै पनि अब कडा कानुन आउँछ होला सायद।
एकदमै। अब सरिता तिवारी पनि जङ्गलमा भेट्न जाँदाखेरि अब होइन मारेर जुन हिसाबले गाडीको अवस्थामा फेला पर्यो भनेपछि एकदमै असुरक्षित हुँदै गएको कन्डिसन देखियो,
हजुर, हेर्नुहोस्, माया प्रेम गर्छन्, एउटा माया प्रेमीले बोलाएपछि प्रेमिका पक्कै पनि भेट्न जान्छन्, किनभने बाउआमाले छेक्दा छेक्दै पनि माया प्रेम बरु बाउआमा त्याग्न सकिन्छ नि, माया प्रेम त्याग्न सकिँदैन।
गइहाल्छ।
हामी भन्छौँ, खोक्रे भाषण गर्छौँ, छेडीको हो भन्छौँ, तर जो माया प्रेममा बसिसक्छ नि त्यो मान्छेले त्यो मान्छेलाई त्याग्नै सक्दैन। तर विडम्बना हेर्नु, कसैले स्वार्थी माया पनि गरेका हुन्छन्। एउटा कुलतमा फसिसकेको मान्छेलाई सुधार्छु भनेर महिला लाग्छिन् भने त्यो महिलालाई नै त्यसरी मारेर गाडिन्छ भने त्यो पुरुषलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ, यदि उनले मारेको प्रमाणित भयो भने।
एकदम।
कुलतमा लगाइसकेको मान्छे भएर शङ्का पनि गरेको हुनसक्छ। यसमा सत्य तथ्य त छानबिनले पक्कै पनि कानुनको पाटो हो, कानुनले गर्छ पनि।
होइन, दुई दिनदेखि बेपत्ता हुँदै गर्दा उहाँलाई नै भेट्न गएको भन्ने कुराहरू पनि प्रमाणित भइसकेको छ लगभग लगभग, होइन?
हजुर, अब कानुनले हेर्ने कुरा हो यो। हामीले बाहिर बसेर बोल्ने भन्दा पनि हामीले चाहिँ निर्दोषले न्याय पाओस्, दोषी कारबाहीमा परोस्, हाम्रो चाहना नै यही हो।
एकदम हो,
कुनै पनि महिला आफ्नो प्रेमी, आफ्नो माया गरेको मान्छे कुलतमा लागे पनि त्यही मान्छेलाई पछ्याएर बोलाएको भरमा एउटा भेट्न जान्छ र मर्नुपर्छ भनेपछि यो कतिसम्म गलत र कुन मायालाई चाहिँ विश्वास गर्ने त?
एकदम।
अब हाम्रो माया प्रेममै विश्वास नहुने भयो। यो अहिलेको मात्र घटना होइन, अस्ति कहिले पनि एउटा पर्खाल नागेर एउटा प्रेमिका 8 इन्चीको कि कति इन्चीको पर्खाल नागेर प्रेमी भेट्न गएकी थिइन्, यहीँ हालसालै यहीँ भ्यालीभित्रको कुरा है, सपना तामाङ।
ए सपना तामाङ जेलबाट फरार भएर भेट्न गएको अवस्था देखियो।
त्यसैले गर्दा यो प्रेम भन्ने चिज अन्धो हुन्छ पक्कै पनि हो। यसमा बाउले रोक्न सक्दैनन्, आमाले, दाजुभाइले कसैले रोक्न सक्दैनन्। यो प्रेम भन्ने चिज यस्तो छ। र त्योभन्दा पनि अझ टिनेजको प्रेम, टिनेजको प्रेममा अन्धो हुन्छ, कसैलाई पनि देख्दैन, खालि त्यही प्रेमी मात्र देख्छ र प्रेमिका मात्र देख्छ।
एकदम हो, एकदम
त्यसैले गर्दा यस्तो प्रक्रियामा चाहिँ मर्ने र मार्ने अवश्य पनि हुन्छ। सम्हालेर प्रेम गरौँ र बुझेर प्रेम गरौँ।
एकदम हो।
कुनै पनि आमा बाउले नि आफ्नो छोराछोरी मार्न चाहँदैनन्, राम्रो गतिलो खोजेर बिहा गरिदिन चाहन्छन्, या केटीको होस् या केटाको होस्। तर हामी हेर्नुहोस् न, आफै खोजेर सर्वे सर्वा भनेर जान्छौँ, यसरी मर्न पर्ने बाध्यता आउँछ।
पूर्वी झापामा यतिखेर युवाहरू अलिकति कुलतमा बढी लागेको, अब त्यस मात्रै होइन देशैभरि नै होइन युवाहरू बढी कुलतमा लागेको पनि देखिएको भनेपछि अलिकति भनौँ न नेपाल सरकार लगायत विभिन्न किसिमका चाहिँ सङ्घ संस्थाहरूले अलिकति कुलतलाई नियन्त्रण गर्न पनि आवश्यक देखियो क्या।
हजुर हजुर, एकदम नै। हेर्नुहोस्, झापा मात्र होइन, देशभरि नै कुलतमा लागेका मान्छेहरू छन् अधिकांश। अहिले त यस्तो ट्रेन्ड चल्यो कि नखाइ नहुने र गर्लफ्रेन्ड नबनाइ नहुने, यो एउटा होडबाजी, फलानुको गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ, मेरो किन छैन भन्ने। यो मैले हिजो यही अस्ति मैले यही विषयमा एउटा बोलेको थिएँ यस्तै तपाईँहरूको जस्तै साक्षात्कार कार्यक्रममा। अब तैँले आफ्नो विगत भनिस् होला भन्नुभयो, हो म पनि ट्याग लाग्यो।
तपाईँलाई पनि त्यो ट्याग लाग्यो।
अनि मैले भने छोड्दैनन् होइन, त्योभन्दा पनि हो उमेरमा जसलाई पनि वयसमा स्याल त घोर्ले हुन्छ, जसलाई पनि त्यो एज आउँछ, त्यो प्रेमजाल हुन्छ, त्यसलाई निरन्तरता दिने नदिने र आफू कतिसम्म कन्ट्रोलमा बस्ने भन्ने कुरा हरेकले विचार गर्नुपर्छ।
हुन त प्रधानमन्त्रीलाई छोड्दैन यो देशमा होइन?
आफू कन्ट्रोलमा बस्न सक्यो भने त्यो मान्छे सक्षम भएर माथि जान्छ। जो मान्छेले शरीरै पहिले सुम्पिदिने, म प्रेमी र प्रेमिका भएपछि हामीले शारीरिक सम्बन्ध राख्नै पर्छ, सुम्पिसकेपछि त्यसको महत्त्व घट्छ भन्ने कुरा कसैलाई थाहा छैन। जब हामी शरीर सुम्पिन्छौँ, जब बिहा हुन्छ तर तब मात्रै शरीर सुम्प भन्छु।
एकदम
जो मायाजालमा बस्नु भएको छ तपाईँहरू, यो कुरा तपाईँहरूलाई सुन्दा तितो लाग्छ। मायाजाल भने के हो त? मायाको लास्ट इन्डिङ के हो? सेक्स हो। यसमा दुई मात्रै छैन। मान्छेले भन्ने हो भने मान्छेले माया प्रेम किन गर्छन् त? के को लागि? लगेर रेस्टुरेन्टमा भात खुवाउनलाई, लुगा किनिदिनलाई माया प्रेम त पक्कै पनि गर्ने होइन। लास्ट इन्डिङ भनेको त्यही हो। तर त्यो नै हामी जब वैवाहिक सम्बन्धमा बस्दैनौँ तबसम्म शारीरिक सम्बन्ध नराखौँ। मेरो त हात जोडेर मेरा छोराछोरी, मेरा भाइ बहिनी जसले पनि प्रेम सम्बन्धमा बस्नुहुन्छ, जब तपाईँको लास्ट इन्डिङ भनेको बिहा हो, बिहा गरेपछि मात्रै शारीरिक सम्बन्ध राख्नु। जब शारीरिक सम्बन्ध हुन्छ तपाईँहरूलाई मार्ने र मर्नेमा हुन्छ। शारीरिक सम्बन्ध राखिसकेपछि माइतीबाट नि स्वीकार्दैनन्, घरमा पनि गर्दैनन्।
एकदम
किनभने यहाँ हाम्रो जातभातको पनि कुरा आउँछ। हेर्नुहोस्, हामी जति घोक्रे भाषण गरे नि जातभातको कुरा ल्याउँछौँ, महिला र पुरुष दुई जात भन्छौँ, तर समाजले त्यही जातभात स्वीकार्दैन र लेडिज मान्छे र जेन्ट्स मान्छे मर्न बाध्य भएको यो कुराले पनि हो।
एकदम हो होइन। अरूको घरमा पऱ्यो भने हामी चाहिँ न्यायाधीश बनिहाल्छौँ, आफ्नो घरमा पऱ्यो भने तपाईँको त्यहाँनिर छुट्टिहालिन्छ क्या।
एकदम नै ठिक कुरा गर्नुभयो। हजुर हजुर
यो चलन पनि छ क्या हाम्रो नियमित रूपमा। अब तपाईँको चाहिँ भनौँ न ठिकै छ, अब यो घटनाको विषयमा तपाईँले भने जस्तो अब दोषी उप छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ।
हजुर
जहाँसम्म लाग्छ तपाईँको त्यसरी त्यो जुन हिसाबले विभत्स ढङ्गले हत्या गरिएको छ त्यसमा त सामूहिक हत्या भएको भन्ने खालको कुराहरू पनि आइरहेछ।
हजुर, त्यो त कानुनले हेर्ने पाटो हो, कानुनले पक्कै पनि पत्ता लगाइहाल्छ, यसमा दुई मतै छैन। हाम्रो कानुन नेपालको प्रहरी प्रशासन एक नम्बरमा छ, त्यसैले गर्दा कानुनले पत्ता लगाएर सबैजनालाई कडाभन्दा कडा सजाय दिनुपर्छ। अझ म त के भन्छु भने नि, जो मान्छेले एउटा लेडिजलाई युज गरेर मार्छ त्यो मान्छेलाई नै फाँसीको सजाय दिउँ। भोलिदेखि कुनै पनि लेडिजलाई मार्न अगाडि बढ्दैनन् जस्तो लाग्छ मलाई। अधिकांश यहाँ पीडित लेडिजै हुन्छन्, किनभने उनीहरूसँग बल हुँदैन, आक्रमण गर्न आउँदा त्यसलाई प्रतिकार गर्न सक्षम हुँदैनन्, सक्दैनन्, कमजोर हुन्छन्। त्यो कारणको फाइदा पुरुष समुदायले उठाइदिन्छ। त्यो एउटा गलत हो। त्यो गलतलाई कानुनले चाहिँ सजाय दिने हो भने भोलिदेखि यो चाहिँ अलिकति कम हुन्छ दिउन।
पक्कै पनि यो घटनाको विषयमा अनुसन्धान हुन्छ होइन, यसमा चाहिँ दोषी उप कारबाही कडाभन्दा कडा चलाउनुपर्छ, यो पनि हाम्रो पनि आह्वान हो।
हजुर हजुर हजुर
यसै भन्दै गर्दैमा तपाईँले अब महिलालाई अलिकति चाहिँ निरीह हुन्छ, बढी अन्याय हुन्छ भनेर भन्दै गर्दा फेरि यति बेला टिकटक स्टार तुलसा अधिकारीको कुराकानी गर्दैछु म।
हजुर हजुर,
उहाँ अकुत सम्पत्ति कमाउने, यति बेला हामीले अब योभन्दा अगाडि घटनाको विषयमा पनि दुई तीनवटा इन्टरभ्यूमा हामीले कुराकानी गरिसकेका छौँ।
भइसक्यो। हजुर,
21 करोड सम्पत्ति अकुत सम्पत्ति कमाएको स्रोत खुलेन भनेर चाहिँ अब जफतको प्रक्रियामा अगाडि बढ्दैछ।
हेर्नुहोस्, कारबाही त अब उहाँलाई 10 वर्ष जेलको भनेर पनि आछ।
अब के कारवाही होला उहाँलाई फेरि?
सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भने त 10 वर्ष जेल गइहाल्नुहुन्छ, यसमा दुई मत छैन।
एकदम
मलाई चाहिँ सबभन्दा तनाव भएको चाहिँ छोरी हो, किनभने म पनि एउटा आमा हो।
हो
जब आमा बाहिर हुन्छ तब त्यो छोराछोरीको जिन्दगी के हुन्छ, त्यो बच्चाको मानसिकमा कस्तो असर पर्छ। मलाई चाहिँ सबभन्दा तनाव भएको, तुलसालाई थुन 10 वर्ष केही फरक परेन, तर त्यो बच्चाको जिन्दगी, त्यही आमा एक्लै सिङ्गल मदर भनेर हुर्काइरहेकी थिइन् र उनको यो चाहिँ घमण्ड र अहमताले गर्दा उनलाई समाइएको जस्तो लाग्यो।
एकदम
हिम्मत भएदेखि उनले एउटा टिकटक लाइभमा मैले पनि हेरेको थिएँ, उनले के भनेको थिइन्, हिम्मत भएदेखि मलाई समाएर देखाऊ, म त टिकटै नकाटी, टिकटै नकाटी नेपाल जान खोजेको थिएँ, खै कहाँ सेलायो कहाँ सेलायो भनेर दम्ब देखाएको थिइन्।
च्यालेन्जै गर्नुभएको छ नि। हो तपाईँले भने जस्तो उहाँले के भन्नुभयो भने म टिकट काटेर जान्न, प्रहरी सँगसँगै जान्छु, टिकट प्रहरीकै टिकटमा जान्छु भन्ने खालको कुरा गर्नुभयो।
हो, नेपालको कानुनले जान्न, हजुर त्यो 1.5 लाख रुपियाँ भए पनि मेरो बच्छ भन्नुभएको थियो। त्यो दम्ब र घमण्डको नि पराकाष्ठ भइसकेको थियो। अर्कालाई जसरी हनी ट्याप गर्ने त्यो पनि गतिलो बानी होइन नि त।
सहमतिमा हरेक चिज हुने अनि पैसाको बार्गेनिङ, अनि कुरा मिलेन भने बलात्कारको केस लगाइदिने।
एकदम हो,
त्यो कारणले गर्दा नि लेडिज मान्छे यति गनाउने भए नि, यहाँ त लेडिज मान्छे आफूले आफूलाई नि युज गर्ने साधन बनाइदिए। हामी त प्रयोगशाला जस्तो दुई चारजनाले गर्दा हामीलाई शुद्ध ट्याग लाग्यो।
एकदम हो, एकदम
र उहाँको तुलसाजीको यो घमण्ड र दम्बले गर्दा उनी आज जेलमा परिन्। तर विडम्बना, मलाई चाहिँ त्यो बच्चाको चाहिँ धेरै नै माया लाग्छ, किनभने नाबालिग छिन्, उनलाई त्यो सोच्ने शक्ति नै छैन, आमाले के गरेर जेल परिन् भन्ने अलिअलि त सुनेकी होली टिकटक लाइभमा कहिलेकाहीँ कहिलेकाहीँ बच्चा पनि देखिन्थ्यो। त्यो कारणले गर्दा र उनको बोल्ने शैली सधैँ त्यस्ता बोलीले चल्दैन नि त, सधैँ अर्कालाई म जस्तो सर्वेसर्वा कोही छैन, तिमीहरू भनाइ त भुसुना भनेर देख्थिन्।
हो नि,
त्यो आज प्रतिफल उनले भोग्दैछिन्।
एकदम
अहिले रोएर केही हुँदैन तुलसा, पहिला घमण्ड र दम्ब तोड्न सिक्नु पर्थ्यो, अहिले जेलमा रोएर बसेकी छिन् रे भनेर सामाजिक सञ्जालभरि आइरहेछ है।
आइरहेछ, एकदम हो, हो
रुन त एउटा बच्चा कि आमा हो, बच्चा सम्झेर त पक्कै पनि आँसु आउँछ, आफ्नो कारोबार आफ्नो ठाउँमा होला, तर बच्चाको माया त आमालाई जति माया यो संसारमा कसैलाई हुँदैन। तपाईँहरू भन्नुहोला हामी बाउलाई पनि माया लाग्छ भनेर, बाउको माया र आमाको मायामा आकाश जमिन हुन्छ। तपाईँको आमा र तपाईँको बाउलाई हेर्नुहोस्, जति आमाले माया प्रेम, आमाको काखमा बस्दा नै अर्कै अनुभूति हुन्छ। बाउले आऊ भनेर अँगाल्नु र आमाले आऊ भनेर अँगाल्नुमा आकाश जमिनको फरक हुन्छ। हामीलाई कुनै रोग लाग्यो भने आमाले टाउकोमा अलिकति मसाज गरिदिनु भने पनि हामी एकदम निरोगी जस्तो देखिन्छौँ। त्यसैले गर्दा त्यो बच्चाको चाहिँ मलाई एकदम नै बिचल्ली भएको जस्तो लागिरहेछ।
होइन, सम्भवतः तपाईँको चाहिँ अब त्यो हिसाबको उहाँको आर्थिक स्थिति राम्रै छ, बच्चालाई केही ठाउँमा होइन,
आर्थिक स्थिति राम्रै छ त, अब हनी ट्र्यापै गरेर 21 करोडको 21 करोड कमाउनलाई त चान्चुने कुरा होइन। हेर्नुहोस् त, यो त एकदम नै सोच्नु पर्ने नि, पराकाष्ठ बिजनेस
एकदम होइन, 5 वर्ष अगाडि उहाँ चाहिँ तपाईँको एउटा रिसेप्सनमा जागिर गर्नुहुन्थ्यो, सरदर तलब भनेको 20,21,000 होइन, 5 वर्ष पछाडि 21 करोडको सम्पत्ति थुपार्नुभयो उहाँले।
जागिरे 20-21 हजार। हजुर, सम्पत्ति थुपार्ने भने यो त जायज तरिकाले त अब यो त छानबिनको प्रक्रियामा गएको होला, पक्कै पनि दोषी पाइयो भने 10 वर्ष जेल हाल्नै पर्छ, किनभने नेपाली जनतालाई ठग्ने अधिकार कसैलाई पनि छैन, चाहे जोसुकै होस्। तर मलाई एउटा कुरामा चाहिँ के चित्त बुझेको छैन भने जसरी तुलसालाई समातेको छ, चिमोरियाले केस हालेका छन्, चिमोरिया पनि सँगसँगैको भागीदार छन्, किनभने सहमतिमा उहाँहरूको भएको हो नि त यो कुरा।
अनि तुलासाजीले के भन्नुभयो भन्दाखेरि उहाँको श्रीमती अब एड्स एचआई के अरे क्यान्सर लागेको अवस्थामा हो, छिट्टै तपाईँको चाहिँ मर्न सक्छ, मरिसके पछाडि बिहे गरौँला भन्ने विभिन्न किसिमको शर्तमा मलाई यसरी फकाइयो भन्ने खालको आरोप लगाउनु भएको
सहमतिमा भएपछि हजुर हजुर होइन, महिलालाई प्रलोभन देखाएर शारीरिक सम्बन्ध राख्नु या युज गर्नु त्यो पनि त गलत हो नि।
छ।
आफ्नै भइरहेकी श्रीमतीलाई धोका दिनु पनि गलत हो। त्यसैले गर्दा कानुनको पाटोमा यो त पक्कै पनि आउँछ होला र चिमोरियालाई पनि मैले चाहिँ समातेर अनुसन्धान गर्नुपर्छ भन्ने मेरो आवाज छ। किनभने कुनै पनि महिला मात्रै एक हातले ताली पक्कै पनि बज्दैन, दुइटै हात चाहिन्छ। त्यसैले गर्दा नि यसमा दुई नै जना भागीदार, उनले हनी ट्र्याप गरेर पैसा कमाइन् होला, तर त्यो पैसाको लागि उनलाई छुट्टै कारबाही त होला, तर उनले किन पैसा दिए त?
त्यही त हो।
त्यसै मैले मागेर मलाई पैसा दिन्छ नि त, पक्कै सम्बन्धमा बसेर त्यो आफू कुनै इज्जत जान्छ भनेर उनले बेला बेला पैसा दिइरहेका होइन नि त, मुख बुझो लाउनलाई दिएका भन्ने कुरा त थाहा पाइयो नि त। त्यसैले गर्दा
6.5 करोड बराबरको उहाँले उजुरी हाल्नुभयो होइन सम्पत्ति शुद्धिकरणको लागि, तर निस्कियो 21 करोड के होइन, यो 15 करोडको त कहानी अर्कै होला फेरि।
हजुर हजुर अर्कै होला कहानी। हेर्नुहोस्, घर घरकी कहानी भने जस्तो मान्छेको पैसा कमाउने नियत कतिसम्म भने आफ्नो इज्जत सम्मान मान भन्ने कुरा नै मान्छेले बिर्सेर नि यस्तो धन्दा गर्दै कि त्यसले गर्दा हरेक महिला नै दुर्गन्धित भइन्।
एकदम।
अब अहिले मैले अघि भर्खर सामाजिक सञ्जालमा माइती घरमा तुलसाको रिहाईको लागि आन्दोलन भइरहेछ अरे।
ए आन्दोलन हुँदैछ अरे त्यहाँनिर, ल
ओहो तुलसा किन आन्दोलन? कसैले हनी ट्र्याप गरेर कसैको सम्पत्तिलाई दाबी गर्छन् भने त्यस्तो मान्छेको लागि आन्दोलन रिहाईको लागि हाँसो लाग्यो मलाई त्यो भिडियो देखेर है।
ओहो एकदम हो, हुन त उहाँको उजुरी
भनेपछि हामी नेपाली जनता कति बेरोजगारी रहेछौँ भन्ने कुरा यहाँबाट थाहा भयो क्या। कसैले केही हुनै हुँदैन, माइतीघर मण्डलामा हामी जान्छौँ, कोही पेटीकोट लाएर बसेका छन्, पहिला बालेनले बलात्कार गर्यो मलाई भनेर उफ्रिने मान्छे जस्तो लाग्छ मलाई।
एकदम
र अर्को कुरा हेर्नुहोस्, त्यही बालेनलाई I love you बालेनजी तपाईँ जस्तो सरकार भनेर फेरि 2 महिना अगाडि प्रधानमन्त्री हुन नपाई उहाँले त्यो बोलेको पनि भिडियो सार्वजनिक भएको छ सामाजिक सञ्जालमै। भनेपछि कसको चाहिँ कुरा पत्याउने? पेटीकोट बाँधेर बस्दैमा न्याय मिल्छ त?
होइन, माइती घरमा पनि एउटा क्राइटेरिया राख्नु पर्थ्यो कि होइन, यो केसमा पाउने यो नपाउने भनेर के जसले जे गर्न नि पाइयो त्यहाँनिर
अच्छा, जसले जे गरे नि पाउँदो रहेछ। अचम्म लाग्यो, हाँस उठ्यो मलाई त। प्ले कार्ड बोकेका छन्, एउटा ऊ हालेका छन्, टेन्ट हालेका छन्, टेन्ट मुनि बसेका छन्, फेरि सबभन्दा तपाईँहरूलाई पनि म गाली गर्छु, सरी माइन्ड नगर्नु होला, तपाईँहरू माइक तेर्स्याउनु जाने तपाईँहरू नि गलत।
के डाले
जो मान्छेसँग पाए त्यही मान्छेसँग भ्युजको लागि माइक तेर्स्याउनु जानुहुन्छ।
होइन, कतिपय तपाईँको रियालिटी पत्ता लगाउन पनि गइरहेको हुन्छ, कतिपय भ्युजको लागि विभिन्न कारण छन्, सबैलाई एकै ठाउँमा नहालिदिनुहोस् तपाईँहरूले।
मलाई त हाँसो पनि लाग्यो। त्यस्ता व्यक्तिसँग गएर इन्टरभ्यू लिनुहुन्छ अनि एउटा यस्तो र उस्तो भने कान काट्छु भने एउटा भाइरल भएकी थिइन् निर्वाचन आयोगमा, निर्वाचनको बेलामा केपी शर्मा ओलीले हारे भने के अरे बालेन शाहले जिते भने कान काट्छु भने, अहिले हिजो त्यहाँ उनलाई माइक तेर्स्याउनेको भिड देखेँ मैले।
अहिलेसम्मै भाइरल छ नि। एकदम
अरे तपाईँहरूको पेसा भन्ठाने है, सरी सबैजना होइन, तपाईँहरू जस्तो दिग्गज व्यक्ति नहोला, तर दुई चारजना चाहिँ लाइक र भ्युजको लागि त्यस्तो ठाउँमा त्यस्ता व्यक्तिहरूसँग पनि माइक तेर्स्याउनु जाँदा चाहिँ लाज लाग्यो क्या।
सही कुरा हो।
अनि हामीलाई पनि इन्टरभ्यू दिन पनि मलाई त लाज लाग्छ, यो पनि यस्तै प्यार प्यार बोल्ने मान्छे त होला भने, किनभने हामी त देशको लागि बोल्ने हो, हामी पार्टी विशेष छैन, न हामी कुनै पार्टीमा लागेका छौँ। हामीलाई हाम्रो देश बनाउनुपर्छ, कुनै पनि महिला दुःखमा नपरोस्, हाम्रो चाहना त्यही हो। एउटा महिला भइसकेपछि महिलाको लागि मात्र होइन, म त पुरुषको लागि पनि आवाज उठाउँछु।
एकदम आवाज उठाउने हो,
सन्दीप लामिछाने, पल शाहदेखि लिएर मैले हरेक पुरुषको लागि पनि आवाज उठाउँछु, किनभने म सत्यलाई साथ दिन्छु।
एकदम
मेरो लागि दाजुभाइ हुन् केटा मान्छे, केटी मान्छे भने मेरो दिदीबहिनी र आमा सर हुन्।
एकदम।
त्यसैले गर्दा म सत्यलाई साथ दिन्छु, चाहे पुरुष होस् चाहे महिला होस्।
अब तपाईँको तुलसाको केसमा केस लड्नको लागि 20 देखि 25 जनासम्मको वकिलहरू छन् रे, अब के भन्नुहुन्छ?
हजुर, अब पैसा भएपछि 21 करोड छ, जतिवटा राखे भयो भने केपी शर्मा ओलीले 98वटा वकिल राखेका थिएनन्।
यहाँ बचाउन त सकेन,
हाम्रो वकिलहरूको काम छैन अहिले, रोजीरोटी नभएको बेला 50वटा राखिदिनु के भयो, पैसा दिनलाई 21 करोड छँदैछ। अब त सबै पनि ब्ल्याकलिस्टमा गयो होला, उहाँको खाता पनि बन्द भयो होला।
जफतको प्रक्रियामा अगाडि बढ्यो।
त्यसैले गर्दा अलिकति होसियार भएर कालो कोटको नि मर्यादामा बस्दिनुहोस्।
एकदम हो, पक्कै पनि दोषी छ भने कारवाही हुनु पर्यो, दोषी छैन
हुनपर्छ, दोषी छ भने कारवाही हुनुपर्छ। भोलिदेखि यस्तो ठग्न अरू महिलाहरू तम्सिँदैनन्।
एकदम
रूपको घमण्ड, पैसाको घमण्ड र वैँसको घमण्ड, एटिच्युड कसैले नदेखाउँ। रूप, बैंस, पैसा भनेको नि छेडीको शक्तिको कुरा हो यो।
शक्तिको कुरा पनि आउँछ यसमा।
छेडीको शक्तिको आडमा, पदको आडमा र पावरको आडमा अहिलेसम्म जति जे जति भयो भयो तुलसाजी, अब हुनेवाला छैन। अहिले बालेनको सरकार हो, सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने बालेन सरकारले छुट्याउँछ।
बालेनको सरकार तपाईँले भन्दै गर्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पत्ति सब के अरे विवरण भर्नको लागि माग्न आयो भने म जान्न, म बयान पनि दिन्न, विवरण पनि दिन्न, के अरे मेरो जलेको घरको खरानी लगेर जानु भनेर चाहिँ भनिराख्नु भएको
हजुर हजुर, उहाँको दम्ब र घमण्ड अहिलेसम्म पनि टुटेको रहेछ।
छ। शक्ति होला नि त।
73-74 वर्षको उमेर भइसक्नुभयो, अब विश्राम लिएर हरे राम हरे कृष्ण गर्नुपर्ने ठाउँ अझ पनि उहाँलाई अझ पनि आश छ कि म प्रधानमन्त्री बनिहाल्छु कि भन्ने। तर तपाईँको घमण्ड र दम्ब यस्तै गर्ने हो भने तपाईँ झन् बिरामी पर्नुहुन्छ। तपाईँ रेस्ट गरेर बस्नुहोस्, तपाईँमा यसैमा भलो छ। तपाईँले आफ्नो अझ अध्यक्षता चाहिँ अरूलाई सुम्पेर तपाईँ चाहिँ भगवान्को नाम लिएर बस्नुहोस्, यसमै भलो हुन्छ।
होइन, उहाँलाई त उजुरी परे पनि हस्पिटल गइहाल्ने हो, के टेन्सन छ र?
अब जहिले पनि हस्पिटल जाने, त्यो बेला त रोग थियो उहाँलाई, पत्थरी थियो र पत्थरी देखियो। अब
अर्को पत्थरी देखिन सक्ला नि फेरि।
पनि त्यो होला र त्यस्तो दिन नआओस्, किनभने बुढो मान्छे भइसक्नु भएको छ,
किडनी धेरै छ, धेरै पत्थरी हुन सक्छ, त्यो पनि होइन।
हुन सक्ला। हजुर,
पक्कै पनि अब यो चाहिँ तुलसाको विषयमा एकदमै होइन, दुधका दुध पानीका पानी एकदमै न्यायालयले छान्नु पर्यो।
होस् होस्।
र जहाँसम्म लाग्छ 21 करोडसम्मको के अरे जुन हिसाबले स्रोत देखाउन सक्नु भएन भनेपछि अब गाह्रै होला लगभग लगभग होइन।
स्रोत देखाउन हेर्नु, आज उहाँको थुन्से बहस गर्ने भन्ने कुरा भएको थियो, उहाँको ऊ मात्रै लिएको थियो क्यारे, आज त्यो बयान मात्रै लिएको थियो, बयानमा नै देखाउन नसकेपछि त अब पक्का पक्की नै उहाँ जेल जाने होला।
मिल्ने भए त उहाँले ल्याइहाल्नुहुन्थ्यो। एकदम।
किनभने सम्पत्तिको त आय स्रोत त देखाउनु पर्यो। 21-21 करोड भने सानो रकम होइन, कुनै पनि नेपालीलाई ठग्नेलाई त्यत्तिकै छोड्नु हुँदैन, त्यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। यदि कानुनमा अरू कुनै पनि यस्तै गतिविधि गरेर पैसा कमाएर कसैको इनोसेन्ट छोरा मान्छेलाई, या हुन त केटा मान्छे नि इनोसेन्ट चाहिँ होइन है, आफ्नै स्वास्नीलाई क्यान्सर भएको छ भनेर गलत प्रचार प्रसार गरेर
अन्य कसैले पनि यस्तो खालको गतिविधि गरेको छ भने बन्द गर्नु पर्यो। अब प्रलोभन देखाएर हो
कुनै केटीमाथि गिद्धे नजर लाउँछ भने त्यस्ता व्यक्तिलाई पनि कानुनी कठघरामा चाहिँ ल्याउनुपर्छ,
कारवाही चाहिँ हुनुपर्छ। तपाईँले भने जस्तो सकेसम्म दुवैजनालाई अनुसन्धान गरेर कारवाही चाहिँ गर्नुपर्ने हुन्छ।
एकदम नै गर्नुपर्छ।
हस्,
र 6 करोड अर्को कुरा, 6 करोड चिमुरियाले कहाँबाट दियो, उहाँको पनि आय स्रोतको छानबिन होस् सरकार, पक्कै पनि पर्यो।
छानबिन त हुनु पर्यो
6 करोड चिमुरियाले कहाँबाट तुलसालाई दियो, उहाँले 6 करोडको राख्नु भएको छ, किनभने कानुन बराबर हो, कुनै काखा कुनै पाखा हुँदैन, महिला मात्र दोषी हुँदैन।
एकदम।
6 करोड आयो कहाँबाट, यसको पनि आय स्रोत खोजियोस्, मेरो आग्रह यही छ।
त्यही त हो। पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त होस्।